सबैजनालाई नमस्ते, मेरो भिडियोमा स्वागत छ आजको। अनि म चाहिँ यता माइत भाइको बिहेमा छु। यो बिहेको भिडियो हेरिदिनु होला। अनि अहिले कलास बनाउनु लाग्यो।
अनि बनाउनु।
ओइ लाली गुराँस ल्याएको।
कसको पर्यो ज्यान कुन्नी कसको पर्यो मन, जसको पर्यो झन्।
यहाँ ढाङ्गो काट्ने तयारी भइरहेछ। कसरी काट्दो रहेछ नि त ढाङ्गो। अहिले चाहिँ यो भिडियो मैले काट्न लागेको छ, हेर्न सक्दैन, तर पनि आँखा चिमिलेर पनि भिडियो बनाइरहेको छु मैले। यस्तो डर लाग्छ काट्दाखेरि। काट्न लागेको अब फेरि मैले चाहिँ अब बेहुलीलाई चाहिँ मेकअप गरिदिन्छु अनि बेहुलीलाई रेडी बनाउँदैछु। मलाई चाहिँ त्यति मेकअप गर्न त आउँदैन, हल्का जति आउँछ त्यति मेकअप गरिदिन्छु बेहुलीलाई। अनि अब ब्युटी पार्लर नजिकै भइदिए, बजार नजिकै भइदिए त नजिकै बनाउनु हुन्थ्यो। अब टाढा छ, 2-3 घन्टा लाग्छ गाडीमा नै। अनि आउँदाखेरि चाहिँ धुलो धुवा त्यत्तिकै हुन्छ। अनि त्यही भएर हामी चाहिँ अब मैले नै गरिदिन्छु सकेसम्म राम्रो बनाउन। उनी हुन् बेहुली। हेर्नु अहिले पछाडि चाहिँ कस्तो हुन्छ नि मैले गरेको मेकअप। ल लास्टमा म तपाईँलाई रेडी बनाएर देखाउँछु। साथीहरू न मेकअपको सामान हाम्रो
यो बेहुलीको सामान, यो बेहुलीले
बेहुलीले ल्याएको अरे मेकअपको सामान, बिचरा केही पनि छैन।
यति यो मात्रै आवश्यक पर्छ भने नि यति मात्रै ल्याएर चाहिँ।
यो सिन्डल
अनि यो फुल, यो एउटा टाउकोमा सो गर्नलाई फुल, अनि यो काँडो पछाडि बाँध्नको लागि, अनि त्यसपछि यसमा हेर यति हो, दुईटा काङ्गी रहेछ नि अगाडि पछाडि खोल्नको लागि।
यहाँ के छ न, यति हो के?
यो सम्पू चाहिँ नुहाउन फेरि साँझ बिहान नुहाउनलाई। अनि त्यसपछि यो नङ पालिसमा चाहिँ के केरमेट गरेर रहेछ अलिकति, यो चाहिँ ठिकै हो।
नङ पालिस रहेछ।
अनि ऐना चाहिँ राम्रो रहेछ, तर यो मेकअपको सामान चाहिँ एउटा पनि देखिएन हजुर है गाइजहरू।
ऐना हेर्नु त ठुलो रहेछ यार, ऐना त। न गाजल
यो रहेछ, किनकि जो बोल्छ उसको मुखमा सिलाउनलाई होला।
न लिपस्टिक छ, न गाजल छ, न केही क्रिम छ, न पाउडर छ, केही पनि छैन पहिलोचोटि।
काजल छ न क्रिम छ, गाह्रो छ, गाह्रो छ, बेहुली हुन गाह्रो छ।
अब मेकअप गरिदिने भने त म रेडी भयो।
अब यही फिताले बाँध्ने
मेकअप केले गरिदिने हो? हाम्रो नानी बेहुली नानी यहाँ चाहिँ
बिचरा अगाडिबाट देखाइदिनु अलि राम्रोसँग।
यता आएर त नानी
यतापट्टि हेर, यतापट्टि।
मेकअप गर्ने बिचरा नानीको बिहेको मेकअप हेर्नु साथीहरू कस्तो छ।
थाहै छैन बिचरा।
माला गराउने भन्दा ल्याएको पुरै बोटाएर क्या।
माला गराउने भन्ने गाई हेर्नु यो पुरै भएर
यसको हेर्नु भएन माला, माला कस्तो हुन्छ यसको, बेहुला बेहुलीलाई लाउने। माला तयारी हुँदैछ। हाम्रोतिर दुबो छैन, सल्लाहको पनि यति राम्रो छ। अझ फोन है एकैछिन, अलि यस्तो यत्तिकै सानो घाँटी हुन्छ नि,
म यहाँ समात्छु, त्यो यो समात्नु।
पर्दैन होला समात्न।
बेहुला भाइ उता जाऊ त, बेहुला भाइ छेन नगर न।
ध्यान नगर न,
बाबु यता त्यतातिर।
खै बाबु खै
यो त ध्यान खै त ल तपाईँले समात्नु त यता बेसी नहलाउनु खर्च
यी यहाँ समाउनु, यहाँ सासु, यहाँ समाउनु।
त्यो यहाँ पनि देखाउनु। उठ अब फाइनली बेहुलाले बेहुलीलाई माला राम्रोसँग लगाइदिएछ।
यस्तै यस्तै गराउँदै ल्याइ ल्याउँदै गर्ने।
कान्छी यस्तै यस्तै गरेर त ल्याइरहेको
उठ त, उठ्न के बसी भइआउँछ, उठ भने
उठ्नु दाइ, अलि यस्तो लाज हुन्छ।
अनि सरम हुन्छ
लाज हुन्छ है, बेहुला लाज हुन्छ।
उठेपछि यहाँ बन्ने हुँदैन।
होइन, बसेपछि बुहारीले एकछिन विचार गर्नु, अलि माथि दर्रो अग्लो अलि अलिक सिधा होइन।
ठिकै छ यत्तिकै।
यसले त अझ गोप्टा पुर्याउँछ हेर्न, पुग्न नदिएन, अहिले अग्लो भइदियो नि एकछिन, उनलाई तकलिफ गराइदिएको।
ढिलो गरे ढिलो गरिने
ए बाफै, भन्न सजिलो हुन्छ अहिले त मान्छेलाई कुन त हालत भ्याउँदैन।
वा बल्ल अहिले बेहुलो भयो।
अन्त खानु पर्दैन र।
पहिला बुवालाई दिनु, बुवाले नातिनीले दिन्थ्यो, अब त्यही हामीले चलाइकन नातिनी उता कोच्याउने यता कोच्याउने, खोइ जित्ने हो त्यो।
त्यही आउँदा मेरा पालन त बुवाई
तिमी त्यसलाई पठाऊ, त्यसलाई यहाँको त्यसलाई नातिनी
यहाँ उतारी नातिनीले उसलाई
यसलाई दिल हट
त्यसलाई त्यसलाई हटा हो। अब त्यही त त्यो चबाइकन यो बुवालाई
अब चोबा सबै
यसलाई पाइदिनु है, तिमी दिएर यसलाई पाइदेऊ।
भइगयो, जुठो खानु सिद्धियो।
उठाइदिनु
चुरा कुटेन, चुरा नपुटाल्दै फेरि चुरा पुटाल्लाई
ऊ 100 रुपियाँ लोटीको।
चुरा पटाइ चुरा।
ताली बजाऊ।
दाइ, पैसा।
ओए
यो नबालिकन हेर।
तल हिँड, अगाडि हिँड्नु पछि तँ अगाडि हिँड।
ब्याउले अगाडि ब्याउलो अगाडि ब्याउले अगाडि ब्याउलो बच्चाहरू भन्छन् क्या हो त्यो?
त्यहाँबाट
कहाँबाट बड्डी देऊ कहाँ बड्डी देऊ, कहाँबाट
अब चाहिँ म तयार हुन्छु, हेर्नु होला कस्तो देखिन्छु।
त्यसपछि म कस्तो देखिन्छु।
फाइनली मेरो मेकअप गरेको अनि म रेडी भइसकेँ। अनि बिहेमा सबैजना आउनु भएको छ, रमाइलो भएको छ।
ओइ नाच
एकदमै रमाइलो भइरहेछ बिहेमा, हामी नाच्यौँ, अब खाना खाने हामीले।
एक हात्ती पुग्नुको लागि सबैलाई भन्नुपर्छ त।
सबैलाई एक एक हात्ती हाल्नु हुनु न।
तिमी भन ल, ल भन ल।
ल है, सबैलाई अलिकति धेरै पैसा हाल्नु पर्यो त्यही त।
अलि भएन,
बेहुला भाइले अलिकति कडा दिँदैछ है, सोल्टिनाहरूलाई फगाउनु पर्यो कोही कोही होला नि।
सोल्टिनाहरूलाई फगाए।
सोल्टिनाहरू ल कति कति झार्ने अरे?
एक हात 4000 ए सबै सोल्टिना हो।
4000। हुन्न।
ओए तिमीहरूले भात खायौ कि नै?
बुझा भन्नु न।
चिरे।
बुझा आयो, बुझा आएन।
यहीले उठाएको यार।
5 मिनट एकैछिन नाच। बेहुलीलाई नाच्दैन अरे।
नै गुन्दैन क्या मुखती मात्र अमेदीले क्या ब्याउला मात्र नाच्छ क्या मुखती अमेदी आ क्या चुरा फुट्छन् हुन्छ के हुन्छ आ छिटो उठ
उठ उठ नानी उठ उठ एकैछिन।
ब्याउली भन्छ पनि
नानी नाच्न, नानी नानी नाच्न, तै के गर्छस् त? गाउँको लाज हुन्छ, नाच्नु।
लाज लाज किन बाबा?
अब पैसा पाएकालाई देखाइदेऊ। अलि उता साथ लगा, उता अलि अलि साथ लगाइदिने।
अङ्कल
नानी हात त हल्लाइदे।
आउनु न, बेहुला बेहुलीले कति दिन्छ नै?
दिनु भयो हामी दिदीलाई त दिनु, हामी दिदीलाई त दिनु है दिनु, हामीले त छेका छौँ ढोका।
5 रुपियाँ भएर भएको नि।
छिटो दिनु छिटो,
कति चाहियो?
धेरै नबोल।
बोल्नु बोलेपछि धेरै दिमाग
हामीले पैसा छेका छौँ।
अघि आमा पुग्न दिने पनि जरा जाउन् तिनी हाल्छ
खाउट हुन्छ अरे।
कति दिने हो? कति बेहुला बेहुली?
हाल्छ नि त्यति ल भइजान्छ 100 हाल्छ।
100 रुपियाँ मात्रै चल भयो, 100 रुपियाँ मात्रै दिउँ क्या।
हुन्छ नि
आफू अब मस्त गर्ने त्यहाँ
आफू भइदिए मस्त भयो।
त्यो भाउ दिनु।
त्यो सबै तेल 1 लाख
बेहुलीले कति दिन्छ नै?
1 लाख 1 लाख 1 करोड 1 करोड 1 लाख
कति छ कति तिनी दियालो के न।
हालिदियो भइजान्छ तिनी खुल्लै हुन्छ तेल
नछोरा है, नछोरा एकछिन, नसमात्ने एकछिन,
नसमा
रमाइलो है रमाइलो।
नसमात्ने
5 रुपियाँ थपिदियो।
नछोर अझै।
अरू
अब त्यसलाई थपिन नमाने त
नछोर नछोर।
यसरी डोस्दैनन् क्या, अलि यसरी हान्ने गरेको डोस्छन्।
यहाँ दोस्नै पर्नेछ।
बेहुलीले सिकाउँदैछिन् अझ।
यस्तो यस्तो गरा यस्तो यस्तो गरा
हो पैसा हाल्ने कराऊ।
एक एक गरिदेऊ न, ब्याउली पनि खतम रहेछ नि यार। एक एक गरिदेऊ नि,
हो त्यो सबै हाल्थ्यो कति
हो कति?
सबै साथै न त्यो।
सर कति तिमीलाई थाहै छैन भने के
मैले पनि छेकिनँ।
नमान है, नमान,
भइगयो
मेरो पनि भाग लाग्छ है।
तिमी हुने तिन के अब जाऊ
नमान है, अझ थाहा,
अझै
अझ थाहा, अझ थाहा।
यिनलाई किन छेक्ने
यिनलाई जान्देऊ, बेहुलो बेहुलीलाई जान्न दियो,
अब ब्याउन पनि जान्थ्यौ हालेर ब्याउले जान्थ्यौ क्या हो
ब्याउलीको पालो जा।
अब ब्याउला पाला आउँछ।
जान्देऊ बेहुलीलाई।
यता ब्याउलाई जान्थ्यौ क्या हो अब ब्याउला
अब त ब्याउला पाला आउँछ।
बेहुलो कता?
ब्याउलालाई पनि जान्थ्यौ है,
कता बेहुलो?
अहिले मैले त मस्तै हालिदिउँछु,
ब्याउलाई ज्याला
अरू चाहियो, अरू छिटो, अरू
त्यो टुङ्गाल नदेखाइन किन हाल्छ
त्यस्तो देखाइन हालिदिउँछु।
अरू चाहियो गरे
के जाने हाल्छ
साँच्ची हाल्यो होला।
त्यो माथि देखेको छ नि त।
कस्तो बेहुलो?
दाइ भाउजूले त दिनु भयो क्या।
यी खस्या यी मैले हालिदिएँ।
पैसा हेर 5 रुपियाँ दिएको रहेछन्।
यो त आउनु यार,
खै गयो?
सय सय हाल्दै आउँछ यता हेर।
खै गयो यहाँ
ल यो पनि थपिदियो क्या त। ल
ल अझ
अझ माग है, अझ माग।
थप्दे भइगयो अब।
अब पहिला छोडिदेऊ।
अब छोरा दाइ आइज अब।
ल हेर एउटाले दाइ आइज अब गरेको बेहुला बेहुली भित्र पसे। के बटा गरेर लगाइसकेको अहिले बेहुला बहिनीहरूले?
40 50 60 70 80 90 100। तेरो 100 मेरो 100।
ऊ कलेसवालीलाई पनि दियो अब बाँकी बिचरा
अन्त उसलाई पनि देऊ न,
ल 20
यिनलाई दिएन क्या हो?
अरू सबै यिनलाई देऊ। अब
यता सुन,
चिन्टीलाई बराबर गर, चिन्टीलाई
तिमी सही सही गर,
20
बराबर।
तिन बहिनीलाई बराबर गर।
सय सय गर भने बेला
20।
अनि चिन्टीलाई यिनी पनि त गर्नुहोस् नि आइन त तिमीले पनि क्या गर्यो?
तिमी पनि जाऊ, तिमी बस त्यहाँ, त्यहाँ बस, त्यहाँ बस, त्यहाँ बस्ती बस के बस।
के गर्ने त्यसलाई न?
ओए करिश्मा तिनटीले बाँड्नुपर्छ क्या।
तिनटीले बराबर गर है,
बराबर
5 रुपियाँको चाहिँ 5 रुपियाँ।
तिन बहिनीले बराबर गर,
हो त भान्जा
तिन बहिनीले बराबर गर्नुपर्छ
ओ 5 रुपियाँ त्यसलाई दियो। ल 5 रुपियाँ।
मान्छे
म के गर्ने 5 रुपियाँले?
होइन बराबर गर।
5 रुपियाँले जेसुकै गर नि।
सबैले। यता सुन, सय सय तिमीहरू गर, अरू बहिनी
पहिला सय सय तिमी राख, सय सय तिमी राख पहिला।
ल 100 100।
किनकि कल
दिनु भयो दाइले, दिनु भयो।
बच्चा पनि त्यसलो भान्जालाई आज
10-10 रुपियाँ दियो तिमीहरू थपिदियो।
देऊ 10 10 रुपियाँ देऊ, 10 10 रुपियाँ देऊ यिनलाई, यिनलाई 10 10 रुपियाँ देऊ।
ल 10 10।
अब तिमीले 10 रुपियाँ देऊ।
ल अब हाम्रो पैसा भयो हामीले।
हो ल, अब खुसी खुसी कि सुखी?
खुसी खुसी खुसी।
हो
त्यही बासी भात सत्ता ल्याएर दाल सक्ने खाना
अब बिहाले बिहाले बिहा भ्याइयो आजको।
ऊ ल्याइदेऊ, मासु ल्याइदेऊ, रोटी ल्याइदेऊ।
कहाँबाट मासु
मासु खाना ल्याइदेऊ अब।
त्यो गोल्नु गोटी भैया।
यहीँबाट भोटे चिया भन्ने जस्तो भयो।
मऱ्यो भन्ने माया मऱ्यो मऱ्यो।
नाचेर होला एकदमै थकाइ लाग्यो। दिन सुरुमा जस्तो थियो त्यस्तै आजको दिन एकदमै रमाइलो भयो। अनि बिहेको अब म चाहिँ सुत्न लागेको अब। अनि नाच त अझै नाच्दै हुनुहुन्छ बाहिर। निन्द्रा लागिसक्यो मलाई, अब म सुत्नेछु। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद मेरो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु भएकोमा। Bye bye.